उनी हुन् टेकराज पन्थी, नेपाल सरकारका उपसचिव। निजामती सेवा क्षेत्रमा उनलाई एक शालीन, इमान्दार र कुशल प्रशासकको रूपमा चिनिन्छ। उमेरले 53 वर्ष लागिसके। उनले निजामती सेवामा जागिर सुरु गरेकै 35 वर्ष भयो। गुल्मीमा जन्मिएका पन्थी 18 वर्षको कलिलो उमेरमै लोकसेवामा नाम निकाल्न सफल भएका थिए। अनुभवले खारिएका पन्थी अहिले गोकर्णेश्वर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत छन्। यहाँ हाजिर भएको एक महिना मात्रै भयो। यसअघि रूपन्देहीको बुटवल उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेका थिए। त्यसअघि सैनामैना नगरपालिका, बाणगङ्गा नगरपालिकादेखि अरू दर्जन बढी स्थानीय तहमा बसेर काम गरिसकेका छन्। उनलाई स्थानीय तहको निर्माण हुनु अघि पनि पन्थीले थुप्रै जिल्लाहरूमा स्थानीय विकास अधिकारी एलडिओको रूपमा काम गरेको प्रशस्त अनुभव सम्हालेका छन्। उनलाई स्थानीय निकायमा कार्यकारी भएर काम गरेको अनुभवदेखि जनप्रतिनिधिहरूसँग प्रमुख प्रशासकीय अधिकृत भएर काम गरेको ताजा अनुभव छ। प्रशासन क्षेत्रमा स्थानीय तह विकास निर्माण, विकासको शैलीदेखि अवरोध, चुनौती र सम्भावनाहरूका बारेमा प्रशस्त ज्ञान भएका व्यक्तिका रूपमा लिइन्छ।
किन आई भेटिन आज त भेटिस् नि।
आई भेटले।
आहाँका खबर सब ठिक बा?
ठीक है।
ठिकै छ।
निजामती सेवाको उत्तरार्धतर्फ अघि बढिरहेका पन्थीले आफ्नो जागिरे जीवनको धेरै समय स्थानीय निकायमा बिताए। उनी जनप्रतिनिधिसँग मिलनसार भएर काम गर्न सक्ने खुबी भएका शालीन, भद्र, इमान्दार भएकैले सरकारले स्थानीय तहमै खटाउने गरेको छ। उनी भन्छन्, कुनै व्यक्तिगत स्वार्थ नराखी कानुनसम्मत रूपमा काम गर्ने र जनताको हितलाई सर्वोपरि मान्ने उद्देश्यले काम गर्न सके स्थानीय तह क्षमता प्रदर्शनको राम्रो ठाउँ हो।
सिद्धान्तमा हिँडेको मान्छे, मैले राम्रो काम गर्नुपर्छ, सुशासन दिनुपर्छ भनेरै म हिँडेको छु। मलाई यसमा रमाउने पनि होइन। म सकारात्मक सोचले यो पालिका अथवा जुन ठाउँमा आफूले काम गरिन्छ आफ्नो चाहिँ दायित्व के हो, जनतालाई सर्भिस डेलिभरी कसरी दिनुपर्छ भन्नेमा रमाउँछु म। जनता सेटिस्फाई भयो भने म रमाएको हुन्छ। जनतालाई चाहिँ जुन नागरिकलाई सेवाग्राहीलाई सन्तुष्टि दिन सक्यो भने म रमाउँदैन। जो सेवाग्राही सन्तुष्टि हुनुहुन्छ म रमाउँछु। मेरो सिद्धान्त यति हो।
व्यक्तिगत स्वार्थमा कुनै काम नगरेपछि जहाँसुकै खटाउन्, मतलबै भएन।
जहाँसुकै गर्नु म व्यक्तिगत स्वार्थमा काम पनि गर्दिनँ। मलाई 77 जिल्ला आफ्नो घर हो, 78 जिल्ला प्लान हो र म ऐन कानुन कार्यविधिभन्दा म बाहिर पनि गएर काम गर्दिनँ।
निजामती क्षेत्रमा तपाईँलाई के भन्छन् भने मानिसहरूले निजामती क्षेत्रमा काम गरेका अफिसरहरूले तपाईँ चाहिँ एउटा ओखर हो अरे कि, बाहिरबाट हेर्दा अलिक कठोर कठोर र त्यो भित्रमा नरमपन पनि छ, कठोरता पनि छ, दुवै छन् भनेर मान्छेले भन्छन्।
होइन, कठोर चाहिँ यस मानेमा हो, कानुनभन्दा बाहिर ल्यायो भने, कानुनभन्दा बाहिर चाहिँ कानुनीभन्दा बाहिर ल्यायो भने त्यसमा कठोर बन्नुपर्छ। म सिग्नेचर हुँदैन।
अहिले धेरै स्थानीय तहहरूमा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतको टसलले स्थानीय तहहरू निकम्मा बनेका छन्। बोलचाल नै नहुने कुटाकुटको स्थिति पैदा हुने गरेको देखिन्छ। त्यस्तो स्थिति पैदा हुनुमा गलत स्वार्थले काम गर्ने गरेको उनको बुझाइ छ।
अब यो कस्तो खालको हाकिम हो, अहिले के ऐन कानुन मात्रै लान्छ भने पछि चाहिँ यति इन्टिमेसी भयो कि त्यो छुट्टिनै नसक्नेसम्म सम्बन्ध भयो, त्यति राम्रो हो, हामीले सही ढङ्गले जानेको रहन्छौँ भन्ने पनि भयो। त्यस्ता थुप्रै विकास निर्माण काम पनि गर्नुपर्छ। हामीले पोजिटिभ एटिच्युडबाट गर्नुपर्छ। सिटामल तितो हुन्छ, खाएपछि टाउको दुखेको ठिक हुन्छ। सिटामल चाहिँ बन्नलाई अब मान्छेले अप्ठ्यारो मान्नु हुँदैन, तितो बन्न सक्नु पऱ्यो। सुरुमा राइटलाई राइट, रङलाई रङ भन्न सक्नु पऱ्यो। त्यसमा चाहिँ सत्य सत्य नै हो, एक दिन चाहिँ आउँछ। सुनमा कसै लगाइरहनु पर्दैन। हामीले मेरो विचारमा यही नै हो। अब जागिर त जागिरको उत्तराधारमा हामी चाहिँ पछि अहिले बुझेको, अहिले जानेको कुरालाई मैले 25 वर्षको हुन्थ्यो भने मैले नेपाललाई स्विजरल्यान्ड बनाउन सक्थेँ कि भन्ने मलाई त्यति आँट आउँछ।
जागिरको सिलसिलामा टेकराज पन्थी खरिदारदेखि अधिकृत हुँदै उपसचिवसम्म हुँदा केही जिल्ला बाहेक अधिकांश भूगोलमा बसेर काम गरेको अनुभव छ। सुगम र दुर्गम क्षेत्रको विकासको विकेन्द्रीकरण मोडलका बारेमा उनलाई धेरै ज्ञान छ। जिम्मेवारीका सीमाका कारण नीति निर्माण तहमा उनले चाहे जस्तो सुधार गर्न कठिन नै छ। तथापि गोकर्णेश्वर नगरपालिकामा आफूले जानेको विज्ञतालाई जनप्रतिनिधिसँग मिलेर भरपूर प्रयोग गर्ने योजना बनाएका छन्।
पहिलो कुरा त चाहिँ यहाँ बजेटरिङ पार्टका कुराहरू अलिकन केही कमी छन्। जस्तै हामीले प्रदेशबाट आउने, उदाहरणको लागि प्रदेशबाट आउने बजेटलाई 5 करोडको चाहिँ टार्गेट गऱ्यौँ भने प्रदेशले पठाउँछ। अब पहिलो किस्तामा 1 करोड 65 लाख पठाउनु पर्नेमा 45 लाख पठाउँछ।
ए
बजेट चाहिँ पठाउने सिलिङमा टाइअप भएको छैन। एउटा कुरा त्यसलाई टाइअप गरेर अब कसरी हुन्छ त्यसलाई लैजानु पर्ने छ। दोस्रो कुरा हामीले चाहिँ सुशासन दिनको लागि यो अहिले पनि धेरै ठाउँ EFTबाट इलेक्ट्रिक फन्ड ट्रान्सपोर्ट भन्ने बाट चाहिँ पैसा सबैलाई भुक्तानी गर्नुपर्नेमा केही चेकबाट सुरु भएर चाहिँ यहाँ चेकै EFT नै थिएन, आएपछि सुरु भयो, एउटा परिवर्तन गरिएको छ। कर्मचारीलाई अनिवार्य ड्रेस कोड त त्यो चाहिँ हामीले भनेकै छौँ, तर यसलाई लगाए कमसेकम कर्मचारी हो कि बिचौलिया हो छुट्याउने कुराहरू यहाँ भइरहेछ। मान्छे आउने म सबै कर्मचारी फलानाले यो भनेको छ सर, फलानाले काम ढिलो सुस्ता गरिदियो भन्ने त्यो कर्मचारी हो कि होइन थाहा छैन। आइडेन्टिटी कार्ड लागेको हुनु पऱ्यो, ड्रेस लागेको हुनु पऱ्यो, अनिवार्य छ, नभए त्यस दिन बिदा लिएर जानुपर्ने एउटा सुधार त्यो पनि गरिरहेको छ। अर्को कुरा हामीले 10 to 5 चाहिँ मात्रै होइन, त्यो चाहिँ ओभर टाइममा पनि हामीले काम गर्नुपर्छ। यो चाहिँ डेभलपमेन्ट सेक्टरको काम गर्ने हो, स्थानीय सरकार हो, जनतालाई कति बेला आवश्यक पर्छ। बिहानै चाहिँ फोहोर मैलाको काम गर्नुपर्ने हुनसक्छ, साँझ चाहिँ कोही विपदका काम गर्नुपर्ने हुनसक्छ, कुनै अब अनुगमनका पाठहरू हुनसक्छन्। त्यस कारणले 10 to 5 को अफिस होइन, यो अलि 24 घन्टे जस्तो पनि हो भनेर कर्मचारीलाई मोटिभेट गर्दैछ र संस्थाहरू तयार गर्दैछौँ। हामीले नक्साकोलाई व्यवस्थित गर्दैछौँ र लेखालाई व्यवस्थित गर्दैछौँ। प्रशासनलाई चाहिँ अभिलेखीकरणमा अलिकति डाटाबेस बनाउँदैछौँ। ONM गरेर चाहिँ त्यसलाई ONM को आधारमा दरबन्दी अनुसार कर्मचारी व्यवस्थापन हुँदैछ र यसरी चाहिँ हामी सुशासन दिएर यो नगरपालिकालाई सुधार गर्नुपर्छ भनेर अगाडि ल्याइएको छ। म आएको भर्खर हो, अब किनभने धेरै काम गर्न बाँकी छ। मलाई लाग्छ अब सबैको सहयोग भयो भने यहाँका जनप्रतिनिधि, यहाँका नागरिक समाज, राजनीतिक दल, कर्मचारीबाट सहयोग भयो भने यो नगरपालिकालाई नमुना नगरपालिका गर्न सकिन्छ। किनभने 16/7 सम्पन्न पनि नगरपालिका हो। मेयर साहब पनि युवा हुनुहुन्छ, युवासँग काम गर्न मजा आउँछ। कमसेकम केही गरौँ भन्ने जाँगर देखाएको मेयरसँग काम गर्न सक्यो भने मेरो चाहिँ लामो अनुभव, कर्मचारी प्रशासनको लामो अनुभव, डेभलपमेन्ट सेक्टरमा गरेको अनुभवलाई यहाँ लगानी गर्न सकिन्छ।
पन्थीको घर बुटवलमै छ। गुल्मीमा जन्मिएका पन्थी पछि बसाइसराई गरी बुटवल झरे। अहिले पनि उनको घर बुटवलमै छ। दशैं तिहार जस्ता पर्वहरू मनाउन उनी घरमै पुग्छन्। उनकी एक श्रीमती छिन्, एक छोरा र एक छोरी छन् जो डाक्टर इन्जिनियर बने। अहिलेसम्म जागिरको सिलसिलामा कहीँ कतै आर्थिक वा नैतिक कुनै पनि खालको दागबाट उनी टाढा छन्। उनी चाहन्छन् निष्कलङ्क बनेर निजामती सेवाबाट बाहिरिन पाऊँ र जीवनभर यसै गरी मुस्कुराइरहन पाऊँ।